दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो नेपाली कांग्रेसको पार्टी कार्यालयमा युवा समूह, जेनजी समूहकै देखिन्छन् सबै युवाहरू, नेपाली कांग्रेसको विशेष महाधिवेशन हुनै पर्यो भन्ने दबाब सिर्जना गरिरहेका छन्। विशेष महाधिवेशनको पक्षमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरू देखिएका छन्, तर विशेष महाधिवेशनको विपक्षमा पार्टीको केन्द्रीय समितिका बहुसंख्यक सदस्यहरू रहेको अवस्था विद्यमान छ। यसले गर्दा नेपाली कांग्रेसको नियमित महाधिवेशन गर्ने वा विशेष महाधिवेशन गर्ने यो द्वन्द्वले पार्टी नै विभाजनको सङ्घारमा उभिएको छ। कुनै पनि बेला पार्टी विभाजन भयो भने आश्चर्य नमान्दा पनि हुने अवस्था विकसित भएको छ। हिजोको जेनजी युवाहरूको विशेष महाधिवेशनको पक्षमा उठेको आवाजलाई संस्थापन पक्ष अर्थात् शेरबहादुर देउवा समूहका नेताहरू मध्येबाट केही नेताहरू छन्, तपाईहरूले दर्शकवृन्दहरूले अनुहार हेरेरै पनि चिन्नुहुन्छ, ती नेताहरूको नाम म नलिउँ। विशेष महाधिवेशन माग गर्ने युवा कार्यकर्ताहरू र विशेष महाधिवेशनको विपक्षमा अथवा शेरबहादुर देउवाको नियमित महाधिवेशनको पक्षमा जुटेका नेताहरूको बीचको द्वन्द्व हो यो। यो द्वन्द्वले स्पष्ट गर्छ नेपाली कांग्रेस फुटको सङ्घारमा पुगिरहेको छ। यो कुनै पनि बेला विभाजन हुन सक्छ। एउटा पक्ष त यो भइहाल्यो, अर्को पक्ष नेपाली कांग्रेस कति लोकतान्त्रिक कति प्रजातान्त्रिक भन्ने प्रश्न पनि गम्भीर रूपमा उठाएको छ। यो घटनाले कति निरङ्कुशतावादी कार्यशैली रहेछ त नेपाली कांग्रेसको नेतृत्व पंक्तिमा, यो घटनाक्रमले देखाइरहेको छ। नियमित महाधिवेशन गर्ने भनेर कार्यतालिका समेत निर्धारण भइसकेको थियो। पुसको दोस्रो हप्तादेखि नियमित महाधिवेशनका गतिविधिहरू गर्ने भनेर प्रकाशित कार्यतालिकालाई कार्यान्वयन गर्नतर्फ संस्थापन पक्षको चासो देखिएन, जसको कारणबाट अर्थात् संस्थापन पक्षको उदासीनताको कारणबाट नियमित महाधिवेशनको कार्यतालिकामै पार्टी प्रवेश गर्न सकेन। नियमित महाधिवेशनको कार्यतालिकामा पार्टी प्रवेश गर्न नसकेपछि अब विशेष महाधिवेशन गरौँ भनेर गगन थापा लगायतको नेतृत्व पंक्तिले जबरजस्त ढङ्गले प्रस्ताव गर्यो त त्यो प्रस्तावमा संस्थापन पक्षले पेलेरै अगाडि बढ्ने मानसिकता बनाएपछि यो परिस्थिति सिर्जना भएको छ। दर्शकवृन्द, अहिले नियमित वा विशेष महाधिवेशनको चर्चा चल्दै गर्दा नेपाली कांग्रेसभित्र लोकतान्त्रिक संस्कार छैन अथवा फरक मतको सम्मान छैन, अल्पमतको सम्मान छैन। नेपाली कांग्रेस निरङ्कुशतावादी पार्टी हो। यहाँ जबरजस्तीपूर्वक आफ्नो विचार लदाउन संस्थापन पक्षले सकेसम्मको कसरत गर्छ र जबरजस्ती दमन प्रक्रिया पनि अवलम्बन गर्छ, तानाशाही प्रवृत्ति देखाउन खोज्छ भन्ने कुरा छर्लङ्ग भएको छ। दर्शक, त्यत्रो जेनजी आन्दोलनको तरङ्ग देशमा छ, त्यो जेनजी आन्दोलनको झट्का नेताहरूले कति खानु पर्यो त्यो देखिएकै कुरा छ। पार्टीभित्र पनि हिजो जो देखिएका थिए विशेष महाधिवेशनको माग गर्ने युवाहरू, लगभग जेनजी समूहकै कार्यकर्ताहरूको धेरैजसो उपस्थिति रहेको देखिन्छ त्यहाँ। यो जेनजी युवाहरू भनेका जेनजी आन्दोलनसँग पनि जोडिएका हुन सक्छन्। नेतृत्व पंक्तिले बुझ्नुपर्ने कुरा त यो पनि हो नि, तर बुझ्दैन। नेपाली कांग्रेसको नेतृत्व पंक्ति फरक कार्यशैलीबाट अगाडि बढ्न खोजेको देखिन्छ। नेपाली कांग्रेसको कार्यशैली के छ त भनेपछि निरङ्कुशतावादी कार्यशैली नै हो। बाउ संस्कार, दाई संस्कार, भाउजू संस्कार, दाईले जे भन्नुभयो त्यो पास, भाउजूले जे भन्नुभयो त्यो पास, यताउति दायाँ बायाँ नगर। जेनजी आन्दोलनका दौरानमा जे घटनाहरू हामीले देख्यौँ दर्शकवृन्द, पार्टीका सभापति शेरबहादुर देउवाको निवासबाट जे दृश्य देखियो त्यो दृश्यले नेपाली कांग्रेस पार्टीको साख कहाँ पुर्याएको छ, त्यो पार्टीको प्रतिष्ठालाई कहाँ पुर्याइदिएको छ, त्यो पार्टीमाथि आम जनस्तरमा कस्तो प्रभाव परेको छ, प्रश्न उठेको छ कि छैन? त्यो पार्टीको सभापतिको घरबाट जलेका नोटहरूको के हो त? सभापति शेरबहादुर देउवाले त एआई सृजित भिडियो हो त्यो, मेरो घरमा नोट जलेकै होइन भनेर दाबी गर्नुभयो। तथ्य के हो त? शेरबहादुर देउवाले लिएको दाबी तथ्य हो अथवा विभिन्न सञ्चार माध्यमहरूले भिडियो सहितको प्रमाण जो सार्वजनिक गरेका छन्, तीनवटा कोठामा विदेशी मुद्रा र नेपाली मुद्रा जलिरहेका, बन्डलका बन्डल डलरहरू जलिरहेका जो दृश्य देखिएका छन्, त्यो देखिएको दृश्य सत्य हो अथवा सभापति शेरबहादुर देउवाको दाबी सत्य हो? के हो त सत्य? यसको न्यायिक छानबिन हुनुपर्ने हो कि होइन?
राज्य पक्षले नगरोस्, राज्य पक्ष शक्तिका अगाडि झुकिरहेको छ। अहिले जसरी पनि अन्तरिम सरकारलाई चुनाव गराउनु छ, चुनावलाई सम्पन्न गराउन सकियो भने अन्तरिम सरकारका निम्ति सबैभन्दा ठुलो उपलब्धि त्यही हुनेछ भन्ने सोच छ। विघटित प्रतिनिधि सभाको संरचनाबाट निर्माण भएको तत्कालीन नेपाली कांग्रेस र नेकपा एमालेको जो सरकार थियो, त्यो सरकार मैले बारम्बार चर्चा गरेको छु, संविधान विपरीत निर्माण भएको सरकार थियो त्यो। त्यसलाई पनि यदि आवश्यकताको सिद्धान्त अन्तर्गत संविधानको धारा 76 को उपधारा 2 लाई पुनः अभ्यास गर्न खोजिएको हो भन्ने हो भने संविधान सम्मतै भन्न सकिएला। जसरी अहिलेको अन्तरिम सरकारलाई पनि संविधान सम्मत भन्नको लागि आवश्यकताको सिद्धान्तलाई पछ्याउनै पर्छ। यदि हामीले आवश्यकताको सिद्धान्तलाई नपछ्याउने हो भने अहिलेको अन्तरिम सरकार पनि संविधान सम्मत छैन, तत्कालीन केपी ओली नेतृत्वको सरकार पनि संविधान सम्मत छैन। नेपालको सर्वोच्च अदालतबाट न्यायमूर्तिहरूले संवैधानिक इजलासबाट के फैसला गरे संविधानको धारा 76 को उपधारा 2 को, त्यो फरक पाटो हो। तर संविधानविदहरू बीचमा लगेर यदि छलफल गर्ने हो भने उपधारा 2 को अभ्यास नितान्त संविधान विरोधी छ, संविधान विपरीत छ, त्यो संविधान सम्मत मान्न सकिँदैन। उपधारा 2 बमोजिम नियुक्ति पाएको प्रधानमन्त्रीले विश्वासको मत पाउन सकेन संसदबाट यदि भने त्यो प्रधानमन्त्री पदच्युत हुन्छ। त्यसरी पदच्युत हुने प्रधानमन्त्री पछि उपधारा 2 पुनः अभ्यासमा ल्याउन मिल्दैन। यो संविधानको आशय हो। त्यसपछि कार्यान्वयनमा आउने उपधारा 3 हो। यदि नेपाली कांग्रेस र नेकपा एमालेको समीकरण बन्ने बेला यी दुईटै पार्टीको नेतृत्व पंक्तिले यो विषयलाई गम्भीरतापूर्वक ध्यान पुर्याइदिएको भए र उपधारा 3 लाई आकर्षित गरेर संसदको पहिलो नम्बरको राजनीतिक शक्ति नेपाली कांग्रेस थियो, नेपाली कांग्रेसको नेतृत्वमा पहिले सरकार बनाउने भन्ने सहमति बनाइएको भएपछि लाग्छ जुन खालको अराजकतापूर्ण कार्यशैली आफ्नो शासकीय जिम्मेवारीबाट केपी ओलीले अभ्यास गर्दै आउनुभयो निरङ्कुशतावादको, त्यो कार्यशैलीमा नेपाली कांग्रेस प्रवेश गर्न पाउने थिएन। नेपाली कांग्रेसलाई थोरै मात्र पनि प्रजातान्त्रिक लोकतान्त्रिक संस्कारको अलिकति पनि चिन्ता हुन्छ। त्यो पार्टीभित्र त्यो संस्कार भएका नेताहरू धेरै छन्, ती नेताहरूले मात्रै पनि आवाज उठाउँदाखेरि कमसेकम नेपाली कांग्रेस पार्टीभित्र उठेको आवाजले त्यो पार्टीभित्रको नेतृत्व पंक्तिलाई दबाब सिर्जना गर्थ्यो। यो निरङ्कुशतावाद ठिक छैन, यो बिचौलियावाद ठिक छैन, यो भ्रष्टहरूलाई संरक्षण गर्ने प्रवृत्ति ठिक छैन भन्ने कुरामा नेपाली कांग्रेसको नेतृत्व पंक्ति सजग हुनै पर्थ्यो। तर त्यसतर्फ ध्यान नपुर्याएर नेपाली कांग्रेसको नेतृत्वले गर्यो बदमासी के भनेपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आरजु देउवालाई परराष्ट्र मन्त्रीमा जिम्मेवारीमा राख्नको निम्ति केपी ओलीलाई प्रधानमन्त्रीमा स्वीकार गर्ने शर्तमा शेरबहादुर देउवा जानुभयो। श्रीमतीलाई मन्त्री बनाउनको निम्ति केपी ओलीलाई संविधान मिचेरै पनि प्रधानमन्त्रीमा स्वीकार गर्नुभयो शेरबहादुर देउवाजीले। हो, यहीँबाट प्रवेश भयो जेनजी भावनाका विपरीतका गतिविधिहरू, प्रवेशै यहीँबाट भएको। यो प्रवेश किन भयो भन्ने कुरालाई यदि गम्भीरतापूर्वक ध्यान पुर्याउने हो भने आरजु देउवा नक्कली भुटानी शरणार्थी प्रकरण र कैलाली टिकापुरको जग्गा प्रकरणमा सिआइबीको अनुसन्धानमा तानिने तयारीमा हुनुहुन्थ्यो। उहाँलाई मन्त्रीको जिम्मेवारीमा राख्दा बित्तिकै सिआइबीले उहाँलाई बयानको निम्ति बोलाउने सम्भावना हुँदैन थियो। उहाँको शक्तिबाट पनि नेपाल प्रहरीको संयन्त्र सिआइबी तर्सिनुपर्ने अवस्था भइहाल्थ्यो। भयो पनि त्यही। न नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु देउवालाई अभियुक्त बन्नु पर्यो, न त केपी ओलीलाई नै बन्नु पर्यो। दुवैजना नाम त चर्चित छ नक्कली भुटानी शरणार्थी प्रकरणमा। यस प्रकरणमा सिआइबीले यी दुवैजनालाई अनुसन्धानको दायरामा तान्न आवश्यक ठानेन अथवा सकेन, नसकेरै नतानेको होला भन्ने त मान्नु पर्यो नि त। घटनाक्रमले त्यही देखाएको छ। प्रधानमन्त्री र मन्त्रीलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा बयानको लागि बोलाउन सक्ने सम्भावना पनि रहेन। दर्शकवृन्द, यी सबै घटनाक्रमहरू संविधान विपरीत गरिएका क्रियाकलापका परिणाम हुन्। कसले गरायो त यो? शेरबहादुर देउवाजीले गराउनु भयो, नेपाली कांग्रेसका सभापतिले। किन गराउनु भयो? तत्कालको निम्ति केपी ओलीको नेतृत्वमा सरकार निर्माण गर्दा आफ्नो श्रीमती मन्त्री बनिहाल्ने, परराष्ट्र मन्त्री, त्यसपछि केपी ओलीको पालोपछि आफ्नो पालो संविधानको धारा 76 को उपधारा 3 बमोजिम अनिवार्य रूपमा आउने नै छ। आफ्नो पालो पछि आउने, चुनाव पनि आफूले गराउन पाउने, आफूले चुनाव गराउन पाएपछि मनपरी पनि गर्न पाउने, प्रहरी परिचालन गर्न पाइने, सेना परिचालन गर्न पाइने, सेना र प्रहरीलाई प्रभावमा ल्याउन सकिने, अदालतहरूलाई प्रभावमा ल्याउन सकिने, निजामती कर्मचारीहरूलाई प्रभावमा ल्याउन सकिने, निर्वाचन आयोगलाई प्रभावमा ल्याउन सकिने अनि भ्रष्टाचार विरुद्ध मुद्दा हेर्ने निकायहरूलाई पनि प्रभावमा ल्याउन सकिने जबरजस्त रूपमा अर्को निर्वाचन अथवा मिसन 84 भन्दै नारा लिएकै थियो, त्यो मिसन 84 को निर्वाचनमा नेपाली कांग्रेसलाई जबरजस्त रूपमा संसदमा उभ्याउने यो योजनाका साथ नेपाली कांग्रेसको शेरबहादुर देउवाको संस्थापन पक्ष गतिलैसँग लागेको थियो। दर्शकवृन्द, यसबाहेक गगन थापाजीहरू पनि अलिअलि पिछलग्गु बनिराख्नु भएको थियो। एकातिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेलमा पुर्याइदिएपछि प्रतिद्वन्द्विताको सबैभन्दा खतरा शक्ति कमजोर हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी, अनि हाम्रो साम्राज्य कायम हुन्छ, हामी फुक्का फाल विजय उन्मुख हुन्छौँ, हाम्रो विजयलाई कसैले रोक्न सक्दैन। यो निष्कर्ष हो नेपाली कांग्रेसको। नेकपा एमालेको पनि लगभग लगभग यही निष्कर्ष हो। नेकपा एमाले र नेपाली कांग्रेस मिलेर 2/3 बहुमतको सरकार बनाइरहेको बेलामा जे जस्ता गतिविधिहरू त्यो सरकारको तर्फबाट भइरहेका थिए नि, उनीहरूको गतिविधिले भनिरहेको थियो चुनावको तयारी उनीहरूले गरिरहेका छन्, पुनः गठबन्धन बनाएर भागबन्डा गरेर फेरि 2/3 बहुमत प्राप्त गरेर अनवरत रूपमा एक छत्र रूपमा सरकारको नेतृत्व नेकपा एमाले र नेपाली कांग्रेसले नै आलो पालो गर्दै जाने, अरू सबैलाई बामपुट्के बनाएर छोड्ने यो तयारीका साथ नेपाली कांग्रेस र नेकपा एमाले गएको थियो भन्ने कुरालाई हामीले विश्वास गर्ने आधार छ दर्शकवृन्द। त्यो आधार भनेको म यहाँहरूलाई देखाउन सक्छु। केपी ओली नेतृत्वको सरकार बन्दा बित्तिकै सबभन्दा महत्त्व के दियो सरकारले भनेपछि मनी कलेक्सनलाई दियो, धन सङ्ग्रह गर। 84 को निर्वाचनलाई प्रभावमा पार्नको निम्ति खर्च त गर्नै पर्छ। त्यो बेला खर्च जुटाउनको निम्ति लुटेरा व्यापारीहरूलाई, लुटेरा उद्योगपतिहरूलाई राज्यमा दाखिला गर्नुपर्ने रकम दाखिला गर्न नपर्ने गरिकन मिनाहा गर। नेपाल विद्युत प्राधिकरणको राजस्व मिनाहा गर्ने एउटा प्रकरण भयो, अर्को एनसेलको प्रकरण भयो, अरू विभिन्न भ्रष्टाचारमा मुछिएका व्यक्तिहरूबाट नजराना प्राप्त गरेर ती नजरानालाई सङ्ग्रह गर्ने देखियो त। मैले अघि चर्चा गरेँ, प्रचण्डको निवासमा नोटका बन्डल जल्नु, शेरबहादुरको निवासमा नोटका बन्डल जल्नु, केपी ओलीका निवासमा नोटका बन्डल जल्नु, यी सबै गतिविधिहरूले देखाइरहेको छ कि उहाँहरूको योजना के थियो भन्ने कुरा। त्यसकारण देशलाई लुटेर, जनतालाई र देशलाई कङ्गाल बनाएर नेताहरूले धन सङ्कलन गर्ने, त्यो धन चुनावमा खर्च गर्ने, चुनावलाई प्रभावित तुल्याउने र आफूहरू फेरि सत्तामा पुग्ने बाटो तयार गरिँदै थियो। त्यो बाटोलाई रोक्नको निम्ति जेनजी आन्दोलन भयो, जो जेनजी आन्दोलनलाई पनि तह लगाउने योजनाका साथ केपी ओली नेतृत्वको सरकारले गोली वर्षायो। केपी ओलीले नै भन्नुभयो त, मैले धेरै पटक चर्चा गरेको छु, राज्य शक्तिको प्रयोग गरेर चैत्र 15 गतेको 3 कुनेको राजावादीहरूको आन्दोलनलाई जसरी नियन्त्रणमा लिन सकियो, त्यसै गरी भाद्र 23 गतेको आन्दोलनलाई पनि राज्य शक्तिको प्रयोग गरेर नियन्त्रणमा लिन सकिन्छ कि भन्ने योजनाका साथ तयारी गरिएको थियो। तर उल्टो गति लियो आन्दोलनले, अथवा नियन्त्रण लिने जो राज्य शक्ति प्रयोगको प्रयास हो त्यो उल्टो भयो, विपरीत गतिविधि हुन पुग्यो। केपी ओलीजीको यो विश्लेषण उहाँले नै सार्वजनिक गर्नुभएको थियो। सार्वजनिक कार्यक्रममा केपी ओलीजीले यस्तो बोलेको कारणले गर्दा पनि स्पष्ट हुन्छ कि कांग्रेस र एमालेको सरकारको नियत के थियो भन्ने कुरा। दुई चारजना, 8-10 जना, दुई चार दर्जन मान्छे मारेर भए पनि केही फरक पर्दैन, आन्दोलनलाई दबाउनु पर्छ, आन्दोलनलाई दबाइसकेपछि देखा जाएगा। यो सोचका साथ अगाडि बढिरहेको थियो नेपाली कांग्रेस र नेकपा एमालेको नेतृत्व। लुट मचाउ देशमा यी दुवै पार्टीको योजना हो, यी दुवै पार्टीको नीति भन्न पुग्यो दर्शकवृन्द। यी दुवै पार्टीको नीतिगत रूपमा यिनीहरू सैद्धान्तिक हिसाबले यिनीहरूको लेखाजोखा गर्ने हो भने उत्तर र दक्षिण ध्रुवका राजनीतिक पार्टीहरू हुन्। तर राजनीतिक आस्थाका आधारमा यिनीहरूले राजनीति गर्दै गरेनन्, जसको कारणबाट देशलाई बर्बादीको खाडलतर्फ जकाइदिए। त्यो बर्बादीको खाडलतर्फ जकाएकै कारणले विभिन्न पेसामा लागेका व्यक्तिहरू राजनीतिमा आउनु परेको त हो। अहिले हामी देख्न सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हेर्नुहोस्, राजनीतिलाई नै आफ्नो जीवन ठानेका व्यक्तिहरू त त्यहाँ छँदै छैनन्, कोही पनि छैनन्। फाटफुट्ट अहिले पछिल्लो कालमा राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न पार्टीहरूबाट प्रवेश गरेका नेता कार्यकर्ताहरू जीवनलाई राजनीतिक बाटोमा डोर्याइरहेका र राजनीतिक दर्शनबाट प्रशिक्षित भएका पात्रहरू होलान्। अन्यथा त्यो पार्टीमा कि त पत्रकारहरू छन्, कि त इन्जिनियरहरू छन्, कि कलाकारहरू छन्, सङ्गीतकारहरू छन्, यस्तै यस्तै विभिन्न पेसागत जीवनमा आफूलाई अगाडि बढाइरहेका पात्रहरू छन्, कि त कर्मचारीहरू नै छन्। यस्ता खालका व्यक्तित्वहरूले राजनीतिमा हाम फाल्नुपर्ने परिस्थिति कसको कारणले भयो भनेपछि नेपाली कांग्रेस र नेकपा एमालेको नेतृत्व पङ्क्तिको अकर्मण्यतापूर्ण कार्यशैलीले गर्दा। उहाँहरूले यदि राजनीति गरिदिएको भए अरू पेसागत व्यक्तित्वहरूलाई किन राजनीतिमा आउनु पर्थ्यो र? उहाँले राजनीति होइन लुटनीति गर्नुभयो, लुटनीतिमा मस्त हुनुभयो उहाँहरू। उहाँहरू लुटनीतिमा मस्त हुनुभयो भन्ने कुराको प्रमाणहरू जति पनि छन्, फेरि त्यो प्रमाणहरू यदि छानबिन समिति बनाउने हो भने सबै नेताहरू एक एक गरेर जेलवास बस्नुपर्ने अवस्था छ, बस्नै पर्छ जेल। रवि लामिछानेले पक्राउ पुर्जी बुझ्दै गर्दा आफ्नो पार्टी कार्यालयमा, त्यो दिन पनि मलाई सम्झना छ, 2081 कार्तिक 2 गते त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा रवि लामिछानेलाई पक्राउ गर्न पुगेका प्रहरीहरूको उपस्थितिमा उभिएर आफ्ना पार्टीका कार्यकर्ताहरू समेतको उपस्थितिमा रवि लामिछानेले दस्तखत गर्दै भनेका थिए, आज म पक्राउ पुर्जी बुझ्दैछु, दस्तखत गर्दैछु पक्राउ पुर्जीको लागि, यिनै हातहरूले मैले यो देशका भ्रष्टहरूलाई पक्राउ गर्नको निम्ति पुर्जी काट्नेछु। रवि लामिछानेले यो प्रतिबद्धता त्यही बेला व्यक्त गरेका थिए। कुनै पनि अपराध कर्म गरेको व्यक्तिले, मैले प्रारम्भदेखि नै यो विषयमा बहस चलाएँ दर्शकवृन्द, सुनेनन्। केपी ओलीजीको कान त ठेटी लगाएर बस्नु भएको थियो, उहाँले आँखामा पट्टी लगाएर बस्नु भएको थियो। उहाँले सकेसम्म आफूले गरेका कामको विरोध सुन्नै चाहनुहुन्न भन्ने कुरा मलाई थाहा छ, कमसेकम मैले बुझेको छु। किनभने केपी ओलीजीसँग नजिकको राजनीति गरेर अनुभव सँगालेको व्यक्ति हुँ म। केपी ओलीजीको निवासमै पुगेर पनि उहाँलाई मेरै विषयमा बोलेका कुराहरूमा आत्मालोचना गर्न बाध्य बनाएको हुँ मैले, आत्मालोचना गर्नुभएको त्यो परिस्थितिसम्म झुकाउन सकेको थिएँ मैले, तर उहाँले त्यसपछि गरेका कामहरूलाई मैले झुकाउन सकिनँ। दुई पटक बालकोट पनि पुगेँ म। एकपटक एमसिसी सम्झौताको सन्दर्भमा केपी ओलीलाई बुझाउन सकिन्छ कि भनेर 23वटा राजनीतिक दलहरूको समूहमा म पनि एउटा मिडियाकर्मीलाई एउटा दलको मान्यता दिएर मलाई पनि समावेश गरिएको थियो त्यो प्रतिनिधि मण्डलमा। सीपी मैनालीले नेकपा मालेको तर्फबाट त्यो प्रतिनिधि मण्डलको नेतृत्व गर्नुभएको थियो। अरू 22वटा दलहरू थिए, म 23औं दलको रूपमा जनधारणा मिडिया भनेर राखिएको थियो मलाई। त त्यो एउटा ज्ञापन पत्र लगेर गइएको थियो, एमसिसी सम्झौता के के कारणले नेपालको हितमा छैनन्, यदि पासै गर्ने हो भने नेपालको हितमा बनाएर मात्र पास गरौँ, नेपालको अहितमा भएको हुनाले यो अहितमा छ भनेर फिर्ता गर्ने प्रयास गरौँ, यदि संशोधन हुन सक्दैन भने फिर्ता गर्न आवश्यक छ। यो ज्ञापन पत्रको निष्कर्ष थियो। मैले नै केपी ओलीजीलाई वाचन गरेर सुनाएको थिएँ। केपी ओलीजीकै बालकोट स्थित निवासमा उहाँ प्रमुख प्रतिपक्षी दलको सशक्त पार्टीको नेता रहेको अवस्थामा भर्खरै मात्र सत्ताबाट बहिर्गमित हुनुभएको थियो र शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको थियो। त्यो बेला हामीले शेरबहादुर देउवासँग पनि समय लिन खोज्यौँ, पाएनौँ। प्रचण्डसँग समय लिन खोज्यौँ, पाएनौँ। माधव कुमार नेपालसँग समय लिन खोज्यौँ, पाएनौँ। 23वटा राजनीतिक दलका प्रतिनिधिहरूले केपी ओली कहाँ समय लिन खोज्दाखेरि पाइयो र त्यहाँ गइएको थियो। त आश्वासन यति राम्रो दिनुभएको थियो केपी ओलीले, हामी सशक्त प्रतिपक्षीको भूमिकामा संसदमा छौँ, हाम्रो उपस्थितिका बीच हेरौँ एमसिसी सम्झौता कसरी पास गर्ने रहेछन् भनेर हामीलाई ढुक्क बनाउनु भएको थियो। तर एमसिसी पास गर्ने बेलामा नेकपा एमालेकै भूमिका सबभन्दा लज्जास्पद भूमिका भयो, जसको भूमिकाले गर्दा एमसिसी सम्झौता सजिलै संसदबाट पारित भयो। शङ्का त थियो केपी ओलीले धोका दिन्छन् भन्ने कुरा त थियो। त्यसकारण त्यसै गरी संविधानले परिकल्पना नै नगरेको एउटा कुनै राजनीतिक पार्टीलाई प्रतिबन्ध लगाएर अगाडि बढ्ने भन्ने कुरा, त्यो निरङ्कुशतावादी कार्यशैलीमा केपी ओली अगाडि बढ्नु भएको थियो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएर, त्यो पञ्चायतकालीन शासन पद्धतिभन्दा निर्दलीय पञ्चायतकालमा दलहरूमाथि प्रतिबन्ध थियो। स्वाभाविक रूपमा संविधानले दलीय पद्धतिलाई निषेध गरेको थियो, त्यसकारण त्यहाँ प्रतिबन्ध लाग्नु स्वाभाविक थियो। अहिलेको संविधानले त दलहरूलाई प्रतिबन्धको परिकल्पना नै गरेको छैन, तर केपी ओलीले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाइदिनु भयो।
खुला हुन थालेपछि युवाहरूलाई भटाभट जहाँ भेट्यो गोली हानेर मारिदिनु भयो। 12-13 जना विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका होनहार युवाहरूलाई गोली हानेर मारियो। माओवादी जनयुद्धबाट विकसित भएका नेता रामबहादुर थापा बादल गृहमन्त्री रहेको बेलामा मुठभेडमा मारिए भनेर स्पष्टीकरण रामबहादुर थापा बादलले दिने गर्नुहुन्थ्यो। यो सम्मको नरसंहार केपी ओलीका दोस्रो पटक प्रधानमन्त्रीको कार्यकालका गतिविधिहरू थिए दर्शक। त्यसकारण पछिल्लो पटक प्रधानमन्त्री भएको बेलामा उहाँलाई नरसंहार भन्ने कुरा कुनै नयाँ कुरो थिएन। उहाँले त्यसलाई निरन्तरता दिन कुनै पनि कठिनाई महसुस गर्नु भएन, जसको कारणबाट भाद्र 23 को त्यो असाध्यै कहाली लाग्दो घटना हुन पुग्यो, जसको कारणबाट 78 जनाले ज्यान गुमाएका छन् र अझै पनि घाइतेहरू अस्पतालमा उपचार गराइरहेको अवस्था छ। यो अवस्थाका बीच विस्थापित भएका राजनीतिक नेताहरू कसरी राज्य सत्तामा फेरि फर्किने, पुरानै प्रतिनिधि सभालाई कसरी पुनर्स्थापित गर्ने, यो कसरतमा उहाँहरू लागिरहनु भएको छ। शेरबहादुर देउवा, केपी ओली कसिएर लाग्नु भएको छ। अब सर्वोच्च अदालतले संविधानको व्याख्या गर्ने क्रममा आवश्यकताको सिद्धान्तलाई ध्यान नदिएर यदि संविधानका धारा उपधारालाई मात्र व्याख्या विश्लेषण गरेर यदि यो प्रतिनिधि सभा पुनर्स्थापनाको सवालमा निर्णय गरियो भने निश्चित छ प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ। प्रतिनिधि सभा पुनर्स्थापना भयो भने के होला, मैले हिजो पनि चर्चा गरेको छु। के होला भन्ने कुरा देखिएको छ। नेकपा एमाले भित्र अहिले के भइरहेको छ त्यही होला, नेपाली काङ्ग्रेसभित्र के भइरहेको छ मैले अघि चर्चा गरेँ त्यही होला दर्शक। किनभने पार्टीभित्र यी दुवै पार्टीका नेताहरू निरङ्कुश छन्। निरङ्कुशतावादी कार्यशैली यी दुवै पार्टीका नेताहरूको असाध्यै घिनलाग्दो तरिकाले भइरहेको छ। पार्टीभित्र फरक मतलाई स्थान दिँदै नदिने, फरक मतलाई बोल्नै नदिने, बोल्दाखेरि देख्नुभयो नि, अघि मैले एउटा भिडियो पनि देखाएँ, नेपाली काङ्ग्रेसको पार्टी कार्यालयको हालत के छ, नेताहरूले त्यहाँ कार्यकर्ताहरूलाई कसरी हप्काइरहेका छन्। यही हो त राजनीतिक पार्टीभित्र राजनीतिक संस्कार, लोकतान्त्रिक संस्कार, प्रजातान्त्रिक संस्कार के भन्ने यसलाई निरङ्कुशतावादी संस्कारको झल्को हो कि होइन यो? यो गतिविधिले यस्ता राजनीतिक पार्टीहरूबाट राज्य सत्ताको बागडोर सम्हाल्ने बेलामा स्वाभाविक हो, जे गरिरहेका थिए त्यही दोहोरिने हो। फेरि लुटेराहरूको साम्राज्य, बिचौलियाहरूको साम्राज्य, भ्रष्टाचारीहरूको साम्राज्य, देशलाई कङ्गाल बनाउने, देशलाई परनिर्भर बनाउने, देशको अर्थतन्त्रलाई चौपट बनाउने, देशको शिक्षा क्षेत्रमा माफियाकरण गर्ने, स्वास्थ्य क्षेत्रमा माफियाकरण गर्ने जे भइरहेको छ यही भइरहेको छ। हामीसँग बिक्री गर्ने अरू कुनै वस्तु छैन। अब हामीले युवा बेचेरै गुजारा चलाउने हो, युवा बेचेरै राज्य कोष चलाउने हो। युवा बेच्छौँ, ती युवाहरूले विदेशमा काम गर्छन् र उनीहरूले आर्जन गरेको रेमिट्यान्सबाट सत्ताको ढुकुटी सञ्चालन गर्ने हो। यो यी दुईटै पार्टीका नेताहरूको निष्कर्ष छ। यो निष्कर्षका साथमा प्रतिनिधि सभा पुनर्स्थापना भयो भने साम्राज्य आइहाल्यो, प्रतिनिधि सभा पुनर्स्थापना भएन भने फागुन 21 गते घोषित प्रतिनिधि सभाको चुनावमा गठबन्धन गरेर जसरी भए पनि विजय हासिल गर्ने भन्ने यी दुईटा पार्टीका नेताहरूको सहमति बनिसकेको छ। यो सहमतिको प्रारम्भिक सन्देश स्वरूप राष्ट्रिय सभाको जो निर्वाचनको तयारी भइरहेको छ अहिले, यसमा यी दुईटा पार्टीले भागबन्डा गरिसकेका छन्। 7-7वटा सिट एमाले र काङ्ग्रेसलाई र 4वटा सिट पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीलाई भन्ने समझदारी यिनीहरू बीचमा भइसकेको छ। यसले आगामी चुनावको सङ्केत गरिरहेको छ र नेपाली जनताको भविष्य कता लाँदैछन् यिनीहरूले, के गर्दैछन्, अब अझै दुर्दान्त दिनहरू हामीहरूले भोग्नुपर्ने अवस्था यिनीहरूले विकास गर्दैछन् दर्शकवृन्द। त्यसकारण यी राजनीतिक दलका नेताहरूले सचेततापूर्वक, मैले हिजो पनि चर्चा गरेको छु, रवि लामिछानेले प्लिज सिट डाउन, मैले पनि त्यही भन्छु। तपाईँहरूले अति गर्नुभयो, अति गर्नुभयो, अब त्यो अतिलाई ज्यादतीमा रूपान्तरित गर्ने दुष्प्रयास नगर्नुहोस्। तपाईँहरूले जनतालाई चित्त बुझाउने, जनतालाई सन्तुष्ट तुल्याउने, जनताको जीवनस्तर उठाउने र यो राष्ट्रको स्वाधीनताको शिर ठाडो गराउने शासन गर्न सक्नुहुन्न। तपाईँहरूले सुशासन दिन सक्नुहुन्न जनतालाई, तपाईँहरू कुशासनका कुपात्र हुनुहुन्छ तपाईँहरू। त्यसकारण तपाईँहरू बस्नुहोस्, कृपया बस्नुहोस्। तपाईँहरूलाई देखाउने गरिकन नयाँ शक्तिले गर्छन्, नयाँ शक्तिले तपाईँहरूलाई चमत्कार देखाउँछन्। यो देशको काँचुली कसरी फेरिने हो, कसरी फेर्न सकिन्छ त्यो योजना नयाँ शक्तिहरूसँग छ। नयाँ शक्तिलाई उठेर काम गर्न दिनुहोस्, जमाएर काम गर्न दिनुहोस्। तपाईँहरूले थपक्क बसेर हेर्नुहोस् मात्र। त्यसरी थपक्क बसेर हेर्नको निम्ति सबभन्दा पहिले त तपाईँहरूले बुद्धिको बिर्को खोल्नै पर्छ। बस्नको लागि पनि बुद्धिको बिर्को खोल्नुहोस् तपाईँहरूले। हस्, नमस्कार, म निमकान्त पाण्डे।